दिदी प्यानिक एट्याक धेरै आउँछ, के गर्ने होला, आफूलाई शान्त कसरी पार्ने होला भन्नुहुन्छ होइन। प्यानिक एट्याक भनेको चाहिँ नि मनमा एकदमै मुटु ढुकढुक ढुकढुक, आफ्नो मुटु ढुकढुक भएको सुनिने, सास लामो लामो चार चारै फेर्ने, लामो लामो फेर्न सकिँदैन, हात खुट्टा लग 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 हाम्ने अथवा पसिना चिटचिटाउने, घुमाएको जस्तो हुने, अलिकति बेहोस हुन्छु कि म मरिहाल्छु कि भनेको जस्तो आउँछ कि आत्तिएर मन होइन, एकदमै के अचानक रूपमा कहाँबाट आउँछ कहाँबाट आउँछ, त्यो चाहिँ केही मिनट लाग्छ, आउँछ अनि जान्छ, जान चाहिँ होइन, तर त्यो बेला चाहिँ एकदमै गाह्रो हुन्छ अनि त्यो कुरा फेरि आउँछ कि भने एकदम डर लाग्छ होइन। त्यस्तो बेलामा चाहिँ नि सबभन्दा हेल्पफुल चाहिँ के हुन्छ भन्दाखेरि छिटछिटो सास फेरिन्छ, त्यसले झन् यसलाई बढाउँछ। लामो पेटबाट सास फेर्ने, 4 सेकेन्ड 4सम्म गनेर सास लिने, 6 सेकेन्ड 10सम्म गनेर रोक्ने है, अनि 8 सेकेन्ड लगाएर सास फाल्ने। त्यसले गर्दाखेरि तपाईँको शरीरमा त्यो ब्यालेन्स गराउँछ है, अक्सिजन र कार्बन डाइअक्साइडको त्यो चाहिँ नि सास फेर्दाखेरि छिटछिटो फेर्दाखेरि चाहिँ त्यसले मस्तिष्कलाई त्यो गडबड गरिदिएर त्यहाँबाट रिङ्गटा लाग्ने, बेहोस भए जस्तो हुने, त्यस्तोहरू हुनसक्छ होइन। हुन चाहिँ भइँदैन फेरि, तर त्यस्तो मात्र लाग्ने हो होइन। अर्को चाहिँ म अहिले वर्तमानमा छु है भनेर ग्राउन्डिङ टेक्निकहरू हुन्छ के, म कहीँ गएको छैन, हामी कहिलेकाहीँ चाहिँ हामी यस्तो भविष्यको बारेमा अथवा पहिलाको बारेमा सबै कुराहरू सोचेर मन आत्तिरहेको हुन्छ कि यो बेलामा चाहिँ म होइन वर्तमानमै छु भनेर आफूलाई वर्तमानमा लिएर आएको महसुस गराउनुको लागि आफ्नो मुटुको धड्कन छाम्ने अथवा यो औँलाहरू चाहिँ नि यो छ नि सबभन्दा सहिलो एन्जाइटी भन्नुहुन्छ। म चाहिँ नि मेरो बिरामीहरूलाई दिनमा 3 चोटि 3 मिनटसम्म चाहिँ नि यो हाम्रो सबभन्दा सेन्सिटिभ पार्ट हाम्रो जिउको चाहिँ नि औँलाहरू हो क्या, हात है। अनि यो बुढी औँलाले चाहिँ यो शङ्ख चक्रहरू महसुस गर्ने भनेर म यतिकै आँखा चिम्लेर यसरी फिल गर्नु भनेर होमवर्क नै दिन्छु क्या उनीहरूलाई। यो चाहिँ दिनमा 3 चोटि। अनि तपाईँले आफैले पनि कोसिस गर्नु त औँलाहरू यसो यसो रगड्दाखेरि कस्तो फिल हुन्छ, सबै औँलाहरूको यो शङ्ख चक्रहरू बिस्तारै जेन्टली अथवा यसरी रगड्दाखेरि यसले चाहिँ तपाईँको फोकस कन्सन्ट्रेसनलाई पनि यसले इम्प्रुभ गर्छ। पढाइमा कसरी इम्प्रुभ गर्ने होला भनेर भन्नुहुन्छ नि, यसले दिनभरि दिनमा तपाईँले 2-3 चोटि 3 मिनट 3 मिनट 1-2 मिनट जति सक्नुहुन्छ थिर भएर गर्न मन कहाँ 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 जान्छ, तर होइन मैले यो फिल गर्नुपर्छ भनेर शङ्ख चक्र फिल गर्न लाग्नुहोस् त, तपाईँलाई आफैलाई त्यो परिवर्तन भएको, तपाईँ बिस्तारै काम भएको महसुस हुँदै जान्छ है। एउटा त तरिका भयो। अर्को चाहिँ नि चिसो पानीले नुहाउने, चिसो पानीले मुख धुने, चिसो पानी पिउने होइन। कतै न कतैबाट तपाईँले म वर्तमानमा छु भनेर लिएर आउनको लागि आफूलाई मनलाई झकझकाउनको लागि पनि केही न केही गर्नुपर्छ है। यो बेलामा मोजा सुँगाउने अथवा यो गर्ने त्यस्तो चाहिँ यो हिंसा अथवा दुर्व्यवहारहरू चाहिँ गर्नु हुँदैन नि, फेरि आफैलाई पनि होइन, पिट्ने कुट्ने यताउता के गर्नु हुँदैन। यसमा चाहिँ पानी अझ चिसो पानीले छ्याप्प मुख छाप्दाखेरि चाहिँ म वर्तमानमै छु है भनेर अथवा चिसो पानी पिउँदाखेरि त्यो हुन्छ। अनि अरूले यो नगर त्यो नगर भन्दा पनि लामो लामो सास, कहिलेकाहीँ तपाईँहरूले त्यो ब्यागमा चाहिँ सास फेरेको देखिन्छ नि कागजको उसमा, यो प्यानिक एट्याक भएको बेलामा, त्यो किनकि त्यो हामीले चार चार सास फेर चाहिँ कार्बन डाइअक्साइड सबै फालिन्छ अनि मस्तिष्कलाई चाहिँ त्यो कार्बन डाइअक्साइडको मात्रा चाहिन्छ कि है। त्यही भएर त्यो त्यही एउटै सास लिनु लानुको मतलब चाहिँ नि बिस्तारै सेटल गराउनको लागि हो। यसले मर्न चाहिँ मरिँदैन, तर त्यसपछि भइसकेपछि किन भयो, कसो भयो, के कारणले हो, के के घुमाउरो सोचाइ छ भनेर सबै कुरा हेरेर अनि आफूले आफूलाई च्यालेन्ज गरेर आफ्नो घुमाउरो सोचाइहरूलाई विश्लेषण गरेर अनि बिस्तारै चुनौती दिँदै दिँदै गयो भने चाहिँ नि यो निको चाहिँ हुन्छ, कम पनि हुन्छ। आउनुभन्दा अगाडि नै तपाईँले ए यो यस्तो भइरहेको छ भनेर आफूले आफूलाई डिस्ट्र्याक्ट गर्ने, दौडिने, हिँड्ने, गफ गर्ने, लेख्न थाल्ने, अरू कुरा गर्ने जुन चाहिँ नि त्यति। अनि त्यस्तो कुराहरू एक्लै डर लाग्छ भने म बिहान आधी घन्टा अथवा बेलुका आधी घन्टा दिनदिनै म चाहिँ त्यो चिन्ता गर्ने टाइम मात्र हो, आत्तिने टाइम हो भनेर त्यो टाइम छुट्याएर त्यो बेलामा मात्र आत्तिने क्या, सबै थोक लेखेर राख्ने अनि त्यो बेलामा निकाल्ने अनि पढ्ने। अनि अर्को दिन पनि फेरि अरू बेलामा पनि मन आत्तिन थाल्यो भने चाहिँ ए मेरो आत्तिने टाइम त्यतिखेर हो भनेर लेखेर होइन यो कुराको अत्यास लागेको छ त्यतिखेर म चिन्ता गर्छु, चिन्ता गर्ने समय त्यो हो भनेर मैले बच्चाहरूलाई चाहिँ त्यसरी गर्छौँ कि हामी केही चिन्ता लाग्यो भने त्यतिखेर मात्रै चिन्ता गर्ने हो भनेर त्यसरी गरिरहेका हुन्छौँ। त्यो टेक्निकहरू ट्राई गर्नु न है। अनि कति समय चाहिँ औषधि खाने अनि औषधिले चटाचट हुन्छ भनेको जस्तो हुन्छ हो, कुनै कुनै बेला चाहिँ प्रयोग पनि हुन्छ, तर कहिलेसम्म प्रयोग गर्ने, जबसम्म तपाईँले आफैले कुनै व्यवहारिक बिहेभियरल टेक्निक निकाल्नु हुँदैन, आफ्नोलाई मस्तिष्कलाई आफ्नो मनलाई चाहिँ होइन यो स्टेबल छ, ठिकै छ, सुरक्षित छ भन्नु हुँदैन, तबसम्म चाहिँ यो गाह्रो हुन्छ कि औषधि खायो निको भयो फेरि आउँछ, छोडेपछि फेरि बल्झिन्छ, त्यस्तो हुन्छ। अनि कहिले काहीँ लत पर्ने औषधिहरू पनि दिएको हुनसक्छ, त्यो कुराहरू याद गर्नुहोस्। होपफुली यसले हेल्प होला है त।